अब हिजो तिमीलाई के पढेको त पक्कै पनि याद छँदैछ। हिजो हामीले अपरेटर्सको बारेमा पढ्यौँ। अपरेटर्स भनेको के होदेखि लिएर हरेक कुराहरू चाहिँ पढ्यौँ होइन त।
हजुर।
सो अब आज चाहिँ हामी अझै फर्दर पढौँ होला र के के पढ्न सकिन्छ होइन। रिलेसनल अपरेटरको बारेमा पढौँ आज चाहिँ। अपरेटर्समा एउटै कन्टिन्यू गर्नुपर्ने हुन्छ जस्तो छ। सो आज चाहिँ हामी रिलेसनल अपरेटर तिमीले पहिला पनि पढिसकेका छ। सो म के गर्छु, ro.cpp लेखेँ त, relational operator.cpp। And then तिमीलाई थाहा छँदैछ यो हाम्रो एभ्रिडे रिचुअल्स आइओ स्ट्रिम होइन।
हजुर।
अनि के हो यो भयो रिलेसनल अपरेटर भनेको चाहिँ के होला त? Relational operator compares two values and return a boolean value. So दुईवटा भ्यालुलाई चाहिँ यसले कम्पेयर गर्छ अनि बुलियन भ्यालु भनेको के थाहा छ? बुलियन भनेको either true or
False.
Either true or
false.
हो। यो चाहिँ हाम्रो बुलियन भ्यालु भयो है त। क्लियर छ?
हजुर सर। सर यो पाइथन पनि सेम थियो होइन र?
अँ सेम हो।
भनेको अपरेटर जुन प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि एउटै हो त?
या सेम हुन्छ। ठिक छ।
हजुर।
ल डबल इक्वल्स टुले के गर्छ?
चेक गर्छ।
Not equals टुले?
ट्रिपल इक्वल्स टुले चाहिँ त्यो डेटा टाइप चेक गर्छ है।
Not equals टुले
त्यो मतलब इक्वल छ कि नै भनेर चेक गर्छ।
5 not 5 equals to 5 true कि फल्स?
5 equals equals false. True.
5 not equals to 3 true कि फल्स? 5 र 3 बराबर होइन भन्नु के हो? ग्रेटर देन के हो?
ग्रेटर देन भनेको कुनै नम्बरभन्दा ठुलो हो।
लेस देन
यसो भनेको कुनै नम्बरभन्दा सानो हो।
अनि त्यसपछि गएर यो भयो less greater than or equals to र less than or equals to.
त्यो त भइहाल्यो।
ठिक छ।
ग्रेटर देन अर इक्वल्स to भनेको चाहिँ त्यो ठुलो भयो अथवा इक्वल भयो भने ट्रु दिन्छ, होइन भने अब अनि त्यो लेस देन र इक्वल भयो भने पनि ट्रु दिन्छ भनेर
यो कुरा भयो होइन।
हजुर।
सो यो कुरा त हामीले पहिला पनि पढेको हो कि। सो यसलाई हेरौँ, यहाँनिर कपी पेस्ट हानिदिन्छु ल यो कोडलाई। ल यो इन्ट ए इक्वल्स टु 10 भनेको र यहाँनिर हेर त ए र बीलाई एकैचोटि इनिसियलाइज एन्ड डिक्लेयर पनि गर्न मिल्दो रहेछ। देख्यौ? ल यो के आउँछ? A less than B.
Initialize र डिक्लेयरमा के फरक छ? मैले त घरिघरि भुलिरहन्छु क्या त्यो।
इनिसियलाइज भनेको चाहिँ भ्यालु हाल्नु, इनिसियलाइज गर्नु क्या। डिक्लेयर गर्नु भनेको जस्ट भेरिएबल लेखेर छोडिदिनु।
भनेको इनिसियलाइज भनेको चाहिँ युज गर्ने त्यसको।
ल यसले 6 ले र 7 ले 6 लाइनले ट्रु दिन्छ कि फल्स दिन्छ?
के भन्नु sir? 6 A equals to be false अनि ए के अरे एक
6 ले के दिन्छ? 6 नम्बर लाइनले आउटपुट के दिन्छ? ट्रु कि फल्स?
फेरि भन्नु न एकचोटि यहाँ स्पिकर।
लाइन नम्बर 6 ले इनपुट के अरे लाइन नम्बर 6 ले आउटपुट के दिन्छ भने?
आउटपुट भनेको ए होइन बी ग्रेटर देन ए भनेको ट्रु अनि इक्वल्स टु बीले फल्स दिन्छ, बुलियनमा दिन्छ भने।
आयो ट्रु भनेको 1 भयो, फल्स भनेको
0
0 भयो। क्लियर छ?
हजुर।
सो लजिकल अपरेटरको बारेमा चाहिँ तिमीलाई थाहा होला। एन्डले के हुन्छ?
ए।
एन्डले चाहिँ के भन्छ? दुइटै ट्रु हुनुपर्छ भन्छ हो।
हजुर।
दुइटै ट्रु भयो भने ट्रु हुन्छ, एउटा फल्स भयो भने फल्स भयो।
हजुर।
एन्ड अपरेटरले के भन्छ? Return true if the both condition are true, होइन?
हजुर।
Logical operators combine or reverse Boolean expression. So यसले चाहिँ के गर्छ भन्दाखेरि दुईवटा रिलेसनल अपरेटरलाई अपरेसनलाई चाहिँ जोड्ने काम गर्छ,
हो सर, अनि अरमा चाहिँ तिनवटा होला सायद।
होइन? अरमा नि दुइटै हो, तर के हुन्छ अरमा? तिम्रो ट्रु छ, ट्रु छ, ट्रु भयो, ट्रु र फल्स छ भने ट्रु भयो, फल्स र ट्रु छ भने पनि ट्रु भयो, र फल्स र फल्स छ भने At least one condition true भयो।
भनेको एटलिस्ट वान कन्डिसन चाहिँ ट्रु हुनु पऱ्यो।
नट भनेको रिभर्स।
भनेको ट्रुको साइड फल्स हुन्छ, फल्सको साइड ट्रु हुन्छ सर। अनि यो एक्सओआरले चाहिँ के गर्छ नि? जर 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 एक्स।
जर अपरेटर भन्ने पनि हुन्छ।
सर, त्यसले चाहिँ के गर्छ नि?
यसको पनि यहाँनिर तिम्रो हुन्छ, यहाँनिर हेर त है, जर अपरेटर एक्सक्लुसिभ अर भन्छ। Logic of that returns true if and only if the input are different, meaning one is true and other is false. It represent by the caret symbol. यस्तो सिम्बलले चाहिँ रिप्रेजेन्ट गर्छ। Input are the same, result is false. Input are different, result is true. Input दुइटै इनपुट सेम छ भने रिजल्ट फल्स हुन्छ, इनपुट डिफ्रेन्ट छ भने रिजल्ट ट्रु हुन्छ, इनपुट डिफ्रेन्ट छ भने रिजल्ट, इनपुट are different छ भने रिजल्ट ट्रु हुन्छ, इनपुट are the same छ भने रिजल्ट फल्स हुन्छ।
हजुर।
सो यो पनि एउटा टाइप अफ अपरेटर्स नै हो। सो यसले चाहिँ यस्तो सिम्बलले चाहिँ डिनोट गरिन्छ है।
हजुर।
सो अहिलेलाई चाहिँ हामी यही कुरामा फोकस गरौँ, बुझ्यो?
हजुर।
ल यसको मलाई आउटपुट भन ल।
उसको int age equals to 20, if age equals to greater than 18 and less than, यसको एलिजिबल।
एलिजिबल आउँछ?
हजुर।
20 greater or equals to 18 true भयो,
हजुर।
अनि 20 less than or equals to 60 true भएन। यस के आउने भयो?
हजुर, एलिजिबल।
साँच्ची हो?
ओ हो, एलिजिबल हो।
रन गरौँ,
हजुर, गरिदिनु।
आयो।
तर हजुरले फङ्सनको भित्र फङ्सन हाल्नु।
कहाँ छ फङ्सन? ल यसको आउटपुट के आउँछ?
इन्ट मार्क्स इक्वल्स भनेको greater than 40, greater than 40 होइन, marks equals 35, marks equals to 35 चाहिँ
हेलो, के भयो? के आउँछ होला यसले आउटपुट? ल हामी ए गर्दै थियौँ, यसको आउटपुट के आउँछ र किन?
यसको कन्डिसन सेटिस्फाइड।
किन?
किनकि त्यो 35 चाहिँ सेटिस्फाई भयो नि।
Okay, let's see exactly function साथी ए किन एउटै लाइनमा आयो?
किनकि हजुर न्यु लाइन गर्नु भएको थिएन।
म इन्डियल गरेको छैन त्यही भएर है। ल यसको आउटपुट के आउँछ?
यसको bool rain is equals to false if not if rain गो आउटसाइड फल्स छ, तर इफ भने भनेपछि यसको ऊ आउला, गो आउटसाइडको आउला सायद।
किन
होइन होइन होइन, रुक्नु रुक्नु। If rain,
not rain छ अगाडि हेर न,
if don't rain भनेको रेन फल्स छ भने चाहिँ go outside.
Not rain हो, not rain.
If not rain भनेको गो आउटसाइड, अब रेन फल्स छ भने यो गो आउटसाइडै आउँछ,
किन
किनकि not rain भने नि त, त्यही भएर।
होइन? If not rain गर्दाखेरि गो आउटसाइड किन आयो?
किनकि हेर्नु, Boolean rain is equals to false छ होइन, अनि फल्स भनेको चाहिँ रेन नभएको, अनि रेन नभएपछि not equals to rain भयो, त्यही भएर गो आउटसाइड।
तिमीले बुझेनौ त म भन्छु। अब यहाँनिर यो if condition जहिले पनि ट्रु हुनपर्छ होइन त, यो भित्रको कुरा चल्नलाई।
हजुर।
अब यहाँनिर रेनको भ्यालु के छ
रेनको भ्यालु फल्स,
अनि not false भनेको के हो?
Not false, not false भनेको ट्रु।
अनि यो ट्रु भएपछि भित्रको चल्छ होइन।
हजुर।
यसरी चाहिँ ट्रु भयो, यसरी चाहिँ के आउँछ? गो आउटसाइड आउँछ। बुझ्यो?
हजुर।
अरू के छ? बुझ्यो नि?
हजुर।
बुलियन एक्सप्रेसन भनेको के हो पढ त।
Boolean expression. A Boolean expression is any expression that evaluates to either true or false.
So 10 greater than 5 भनेको के रहेछ यो?
True.
होइन कि बुलियन एक्सप्रेसन रहेछ। यसले के दिन्छ हामीलाई? रिलेसनल अपरेटरले जहिले पनि के दिन्छ?
True.
आइदर ट्रु अर फल्स दिन्छ हो।
हजुर।
हो,
सर, बुलियन ट्रु र फल्स त होइन?
बुलियन एक्सप्रेसन भनेको चाहिँ कि त ट्रु आउनु पर्यो कि त फल्स आउनु पर्यो। यस्तो एक्सप्रेसन जसले कि त ट्रु दिन्छ कि त फल्स दिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ?
Boolean expression.
बुझ्यो?
हजुर।
ल मलाई यसको रिजल्ट भन, आउटपुट के आउँछ यसको?
यसको त्यही कपी गर्नु पर्दैन sir. Int main int equals to boolean result equals to count result. लेख्नु, x equals to greater than 5, 2.
True भनेको के हो?
1.
कम्पाउन्ड कन्डिसन भनेको के रहेछ ल हेर,
A compound condition combines two or more Boolean expression using logical operators.
बुझ्यो? सो यो लजिकल अपरेटर भयो, यसले चाहिँ के गरिरहेको छ? दुईटा।
सर, यो एन्ड एन्ड चाहिँ त्यसरी किन हामीले एन्ड किन
हो, पाइथनमा चाहिँ एन्डलाई एएनडी लेखिन्छ, यसमा चाहिँ एन्डलाई के लेखिन्छ? एम्पर्सन लेखिन्छ।
यो अनि सर, अनि अरलाई,
अरूलाई के गरिन्छ होला त सोच त? दुईटा पाइप।
अनि सर, अनि अर एन्ड भएपछि अनि अरू के हुन्छ अरे? Not.
Not चाहिँ यहाँनिर एक्सक्लामेसन मार्क
not त त्यही थियो।
कहाँ थियो? नट एनओटी नै हुन्छ नि पाइथनमा।
होइन सर, not equals थियो नि।
डिसिजन लजिक भनेको के रहेछ पढ।
Digital logic.
Decision logic
Decision logic allows the program to choose different actions based on conditions. भनेको यसले चाहिँ प्रोग्रामले आफूले लजिक दिइरह।
कन्डिसनको आधारमा डिफ्रेन्ट एक्सन हुने। यदि यो कन्डिसन ट्रु भयो भने के हुन्छ? यो कुरा चल्छ, नत्र भने अर्को कुरा चल्छ, बुझ्यौ?
हजुर।
यदि यो कन्डिसन चल्यो भने यो चल्छ, ट्रु भयो भने यो चल्छ, ट्रु ब्लक भयो, यो फल्स भयो ब्लक यो भयो। अब पढ त। Decision logic allows a program to choose different actions based on condition.
So भनेको if else जस्तै भयो।
हो, कन्डिसनको आधारमा डिफ्रेन्ट एक्सनलाई चुज गर्नेलाई चाहिँ के भन्छ?
Decision logic.
बुझ्यो?
हजुर।
ठिक छ यहाँसम्म?
हजुर।
ल समरी पढ तिमी आफै ल, त्यस्तो
Concept, purpose, example. Read the competitive values, logical operator, compare or negate conditions. Boolean expression, evaluate true or false. Compound condition, multiple condition together. Decision logic makes choices in a program.
If If else अनि एलिफ है।
हजुर।
ल यो कोड त तिमीले हल्का हल्का बुझ्छौ होला, तर पाइथनमा लेख्ने त हल्का फरक थियो। ल यसमा मलाई यसको आउटपुट के आउँछ होला यसो सोच त।
सर, पुरै आउटपुट दिनु पर्यो हजुर लास्टमा।
मैले चाहिँ एजमा 15 हालेँ, मार्क्समा नै 15 हालेँ। ल
अनि हजुर सर, ल, एजमा कति हाल्नुभयो हजुरले? एजमा 15 हाल्नुभयो सी, अनि मार्क्स पनि 15 हाल्नुभयो होइन? ल, एस इक्वल्स टु 18 होइन? यो is equals to greater than or equals to 18, यो यसमा फल्स गयो। अनि एन्डमा चाहिँ कुनै एन्डमा चाहिँ एउटा ऊ ट्रु हुनुपर्छ। अनि मार्क्स 40, यो फल्स हुन्छ। It's not eligible, not eligible.
भनेपछि 15 15 हाल्दा not eligible हो।
हजुर।
एन्डमा के हुनुपर्छ? दुइटै ट्रु हुनुपर्छ होइन? यो फल्स आएपछि यतापट्टिको कन्डिसन चेक गर्नुपर्छ कि पर्दैन?
हजुर, यो सुरुमै फल्स आएपछि चेक गर्न त पर्दैन।
काम छैन हो। सो यति कुरा चाहिँ तिमीले आज याद गर्नु पर्यो अनि यो कुरा चाहिँ प्र्याक्टिस गर्नु पर्यो।
हजुर।
ल
हजुर।
म यहाँनिर भन्छु है त, गिभ मी 5। अब यसले मलाई 5वटा क्वेसन दिन्छ। ल तिमी यो 5वटा क्वेसन चाहिँ होमवर्क गर्ने। यहाँदेखि है 5 6 देखिरहेको छ नि,
पाँचवटा। हजुर।
ट्राई गरेर आउने। मैले क्वेसन पनि हेरेको छैन, एआईले दिएको छ। जस्ट तिमी के गर, ट्राई गर, यसो दिमाग लगाऊ होइन, अनि के कति सकिन्छ
मान्छे अहिले कोड गर्न परेन हजुर।
अहिले ट्राई गर न, अब सबै गर्नु पऱ्यो नि।